पहिलो चरणको नेपाल शिक्षक महासंघको आन्दोलनको पहिलो चरणको कार्यक्रम अन्तर्गत छौँ र अस्ति भाद्र 11 गतेबाट हामीले यो धरनाको कार्यक्रम सुरु गऱ्यौँ। 6 गते हाम्रो कार्यक्रम थियो, पत्रकार प्रेस मिट मार्फत हामीले कार्यक्रम सार्वजनिक गऱ्यौँ। पद्मकन्या स्कुलमा गरेका थियौँ त्यो कार्यक्रम। त्यसपछि 9 गते हामीले सम्माननीय प्रधानमन्त्री, माननीय शिक्षा मन्त्री, राजनीतिक दल पार्टीका संसदीय दलका माननीय प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण पत्र बुझायौँ र 11 गतेबाट हामी दलको केन्द्रीय कार्यालयमा धरना गर्ने कार्यक्रममा छौँ। यो प्रतिनिधिमूलक धरना हो। पहिलो दिन हामीले नेपाली कङ्ग्रेसकोमा गऱ्यौँ 11 गते, 12 गते नेकपा एमालेको केन्द्रीय कार्यालयमा गऱ्यौँ, 13 गते नेकपा माओवादी केन्द्रको कार्यालयमा गऱ्यौँ र आज चौथो दिन हामी नेकपा एकीकृत समाजवादीको कार्यालयमा धरना गर्दैछौँ। यो 2 घन्टा हुन्छ। खास गरिकन यो धरना समितिले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता गरिसकेको छ। यसरी दर्ता गर्दै गर्दा केही विषयहरू छुटेका छन्, केही विषयहरू बिग्रेर गएका छन्, केही विषयहरू सम्बोधन भएका छन्। छुटेका विषय समावेश गर्न र बिग्रेका विषयहरूलाई सही गराउन, ठिक गराउनका लागि यो आन्दोलन आरम्भ भएको हो। संसदको पाटोसँग ज्यादा हामीले वार्ता गर्नु, संवाद गर्नुपर्ने हुन्छ, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभामा छ। सरकार, संसद सबैसँग हामी कुराकानी छलफल गर्छौँ र यी बिग्रिएका विषयहरूलाई सही बाटोमा ल्याउँछौँ र छुटेका विषयहरूलाई समावेश गर्छौँ। माग नपुरा नहुँदा त आन्दोलन अगाडि बढ्छ, अरू त के उपाय छ र? एउटा ट्रेड पेसाकर्मीको संस्थाले दबाबका लागि आन्दोलन गर्ने बाहेक के गर्न सक्छ र? ऐन लेख्ने त हामीले होइन। सङ्घीय संरचनामा हामी त के भन्दैछौँ भने हामी सङ्घीय संरचना अन्तर्गत पेसा प्रवेश गरेका हौँ। हामीलाई सोझै पालिकाको संरचनामा लान पाइँदैन, पालिकाभित्र लान पाइँदैन। शिक्षक दरबन्दीहरू सङ्घ अन्तर्गत नै हुनुपर्छ। यद्यपि हामी विद्यालयमा काम गर्छौँ, विद्यालयहरू पालिकामा छन्, पालिकाले निरीक्षण अनुगमन गर्ने कुरामा कुनै कसैलाई केही आपत्ति छैन, तर दरबन्दी कसको सङ्घको, शिक्षक कसको सङ्घको, त्यो व्यवस्था हुनुपर्छ भनेर हामी कडासँग लागेका।